टिभीको आवाज कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। यो नयाँ एपिसोडमा आज हामी हाम्रै चलचित्र उद्योगको केही प्राविधिकहरूको कुराकानी गर्दैछौँ। उनीहरूको आवाज, अझ यसो भनौँ उनीहरूको दर्दनाक आवाज, दुःख भरिएको आवाज र पीडाको आवाजलाई यहाँहरूको अगाडि राख्ने प्रयत्न गर्दैछौँ। नेपाली चलचित्रमा थुप्रै वर्ष, अर्थात् यसो भनौँ चालिसौँ वर्ष, 4 दशकदेखि काम गर्दै आएका यस्ता प्राविधिकहरू जसले नेपाली चलचित्र उद्योगलाई माथि उठाउनको लागि ठुलो योगदान दिएका छन्, अथवा यसो भनौँ जसले एउटा नायकलाई नायकत्व प्रदान गर्नको लागि ठुलो योगदान गरेको छ, एउटा चलचित्रलाई चल्नको निम्ति, व्यावसायिक रूपमा अगाडि बढाउनको निम्ति ठुलो योगदान गरेको छ, त्यो प्राविधिक अथवा त्यस्ता किसिमका प्राविधिकहरू 40 वर्षसम्म काम गर्दाखेरि पनि भविष्यमा आफ्नो जीवन यापनको लागि, अथवा यसो भनौँ जीवनमा जब रोग लाग्छ त्यति बेला उपचारको लागि एक पैसा पनि हुँदैन। त्यो दुःखको कुरा हामी यहाँहरूको अगाडि सेयर गर्न चाहन्छौँ। त्यस्ता प्राविधिकहरूलाई हेर्ने कसले? त्यस्ता प्राविधिकहरूको कुनै पनि किसिमको निधि, पेन्सन वा आर्थिक व्यवस्थापन गर्ने कसले? यस्तै दुईजना प्राविधिकहरूलाई यहाँहरूको अगाडि हामी प्रस्तुत गर्दैछौँ। एउटा प्राविधिक हुनुहुन्छ 4 दशक ड्रेसम्यान भएर आर्टको काम गरेर नायकको लुगा, नायिकाको लुगाहरूको भारी बोकेर हिँड्ने अनि त्यो आर्टको काम गरिदिने त्यस्ता ड्रेसम्यान, आर्ट डाइरेक्टर उद्धवराज भट्टराई, जसलाई हामी चलचित्र क्षेत्रमा जुङ्गे भनेर बोलाउँछौँ। तर यो कोरोनाको कालमा उनले काम पनि पाएनन् र कोरोनाको कालमा उनले यहाँ काठमाडौँमा बसेर जीवनयापन पनि गर्न सकेनन्। त्यसैले उनी आफ्नो घरतिर लागे। तर कोरोनाको कहर सकिने सकिने बेलामा उनी एकदम थलिए, बिरामी भए, फोक्सोको रोग लाग्यो उसलाई, आजमेटिक रोग लाग्यो उसलाई। त्यति मात्र नभएर त्यो कारणले गर्दाखेरि उसको अरू पेट सम्बन्धी, लिभर सम्बन्धी, किडनी सम्बन्धी रोगहरू पनि लाग्यो। ऊ आएर थलिएर यहाँ वीर हस्पिटलमा भर्ना हुँदाखेरि हामीले थाहा पायौँ र त्यो थाहा पाएपछि केही सङ्घले, केही सरकारी निकायले अलिअलि सहयोग त गरे, तर त्यो सहयोग पर्याप्त मात्रामा अथवा पुग्दो थिएन। नेपाल फिल्म सोसाइटी युएसएले पनि केही रकम सहयोग गर्यो। त्यो एउटा खालि अलिकति सहयोग, टोकन अफ लभ मात्रै थियो। यो सहयोग उनीहरूलाई अहिले पनि आवश्यकता छ र हाम्रो अनुरोध छ ती दानी हातहरू अगाडि आउनुहोस् र सहयोग गर्नुहोस्। त्यस्तै अर्का प्राविधिक, उनी पनि ड्रेसम्यान हुन्। यी 54-55 वर्षका ड्रेसम्यान अहिले 70-75 वर्षको वृद्ध जस्तो देखिन्छन्, किनकि यिनलाई पनि क्यान्सर जस्तो, घाँटीमा क्यान्सर जस्तो भयावह रोग लाग्यो। क्यान्सर भन्नासाथ तपाईँहरू सबै हामी तर्सन्छौँ र क्यान्सरले एउटा मान्छेलाई मात्र आक्रान्त गर्दैन, यसको सम्पूर्ण परिवारलाई बिरामी बनाउँछ, मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा। र यी हुन् कमल मिश्र, जसले 35औं वर्ष यो क्षेत्रमा बिताए, तर बिरामी भएपछि आफ्नो उपचारको निम्ति उनले आफै जोहो गर्नुपर्ने वातावरण भयो। उहाँलाई पनि हाम्रो नेपाल फिल्म सोसाइटी युएसएले अलिअलि सहयोग त गर्यो, तर त्यो पर्याप्त होइन। उहाँको सहयोगको लागि हामी अनुरोध गर्छौँ यहाँहरूलाई, यहाँहरूको दानी मनहरूलाई कृपया उहाँहरूलाई बचाउनु जरुरी छ। नमस्कार कमलजी,
सर नमस्ते।
तपाईँ यहाँ बस्नुभएको कति भयो?
यही घरमा चाहिँ 15 वर्ष,
हो, 15 वर्ष भयो। अनि यहाँभन्दा पहिला
यहाँभन्दा पहिला धेरैतिर बस्यो। यो के अरे मदन भण्डारी नगर भन्छ नि बल्खुको, त्यहाँ चाहिँ पार्टी कार्यालयकै त्यो एउटा जनसांस्कृतिक मञ्च छ एमालेको, त्यो मञ्चमै बस्यो कति वर्ष।
तपाईँको खास घर चाहिँ
खास चाहिँ इटहरी अहिले चाहिँ छैन, तर केही छैन, अब सिद्धियो।
त्यहाँ अहिले को को हुनुहुन्छ?
भाउजू केटाकेटी छन्, मेरो त छैन।
तपाईँले फिल्ममा काम गर्नुभएको कति वर्ष?
अन्यायदेखि गोपाल भुटानीको एसिस्टेन्टबाट सुरु।
भनेपछि 30 वर्ष नागिसक्यो। अनि तपाईँलाई यो अहिले रोग चाहिँ के रोग लागेको छ?
पहिला टन्सिल भनौँ गर्दा गर्दै क्यान्सर, थ्रोट क्यान्सर अन्त यहाँबाट जुन त्यो बोल्ने नली, आवाज आउने जुन नली, त्यसमा रहेछ।
गर्दा खान पिउन सब अप्ठ्यारो छ नि।
कति वर्ष भयो
75बाट
हजुर?
75बाट 2 वर्ष
अनि अहिले उपचार त गराइरहनु
गइरहेछ। एकचोटि जाँदाखेरि त्यो फलोअपमै 35,000 चाहिन्छ। 4-4 महिना आइज भनेको थियो, यो वर्ष त गएन, छैन।
अनि जानु त पऱ्यो नि। अनि डाक्टरहरूले के भन्छ, यो कुन स्टेजमा कतिमा निको हुन्छ?
स्टेजमा भेटेको त्यो म जाँदा सेकेन्ड स्टेज लास्ट लास्ट भएको थियो, कन्ट्रोल भइहाल्यो कि त्यो भएर।
अहिले चाहिँ उपचार चाहिँ उपचारमै छ।
उपचारमै छ, बिमार चाहिँ कन्ट्रोल भइसकेको छ।
तपाईँले यो खर्चहरू कसरी जुटाइरहनु भएको छ?
सब आफ्नै हो, आफ्नै हो भन्दाखेरि क्यान्सरको भनेपछि यो के अरे जनस्वास्थ्य मन्त्रालय छ नि त हाम्रो, त्यसबाट एउटा कागज दिँदो रहेछ 1 लाख रुपियाँ, पैसा दिने होइन, त्यो जम्मा गरिदिन्छ हस्पिटलमा त्यो। अनि विकास बोर्डबाट एक त्यो पहिला निकिता हुँदा 40,000, केशव सर आउँदाखेरि 50,000, 90,000 त्यहाँबाट पायो। त्यही
भनेपछि लोन सोन त होला।
ऋण पनि अहिले त त्यति छैन, सिधा आफ्नो।
फिल्ममा काम गरे यतिका वर्ष काम गर्नुभयो होइन, अनि फिल्म क्षेत्रबाट तपाईँले त्यति साह्रो कमाउन सक्नु भएन,
के को कमाइ नि सर यस्तो।
अनि अरू कतैबाट सहयोगहरू यताउति भएको छ?
अरू हाम्रै नेप्टाबाट 30,000 31,000 कति लिएको हो मैले। नायिका सृष्टि श्रेष्ठ उसले दिएको थियो 35,000।
अब हाम्रो चाहिँ तपाईँलाई हाम्रो चाहिँ फिल्म सोसाइटी भन्ने छ, त्यसको अमेरिका च्याप्टरबाट अलिकति सहयोग भनेको धेरै त छैन, 16,000 रुपियाँ हामीले तपाईँलाई सहयोग गर्न खोज्या। यो अमेरिकाको फिल्म सोसाइटी भन्ने नेपाल फिल्म सोसाइटी हाम्रो त्यहाँ च्याप्टर छ, त्यो च्याप्टरबाट तपाईँको निम्ति त्यहाँको सदस्यहरूबाट बटुलेर त्यहाँको संयोजक नवराजजीले पठाइदिनु भएको छ 16,000 रुपियाँ। त्यो तपाईँलाई हामीले यसो सहयोग गर्न आएको है। यो एउटा सहयोग हो। यसो चाहिँ तपाईँलाई हाम्रो तर्फबाट यो फिल्म सोसाइटी अमेरिकाको च्याप्टरको तर्फबाट यसलाई स्वीकार दिनुहोस् कि अब पछि पछि पनि हामीले सक्दो नेप्टाबाट पनि सकिहाल्छ, फिल्म सोसाइटी छ, हामीहरू सबैबाट यहाँको जीवन बचाउनु सबभन्दा महत्त्वपूर्ण कुरा भनेको है त।
भट्टराईजी परिवार सबैलाई नमस्कार है।
नमस्कार।
नमस्कार नमस्कार।
अनि भट्टराईजी, यो ठाउँ के अरे, यो के ठाउँ?
ताम्सी पाका 18 नम्बरबाट।
तामसिपा। कति भयो यहाँ बस्नुभयो?
यहाँ बसेको त यो कोठामा बसेको त धेरै भएन, 2 महिना जति मात्रै भयो। पहिला उता ढल्को बस्थेँ, यहाँ चाहिँ हामी गाउँ गएपछि फेरि यहाँ बच्चाहरूले लिएको एउटा कोठा, उहाँ दुईवटा कोठा थिए। अनि यहाँ चाहिँ अब दुईजना मात्रै थिए, एउटा कोठामा पुग्छ भनेर ल्याएको थिएँ।
अनि किन गाउँ जानुभयो, कहिले जानुभयो?
गाउँ हामी मङ्सिर 21 गते। अब त्यो यो के क्वारेन्टाइन
कोभिड।
कोभिडको उसले गर्दा अब काम कहीँ गर्नु पाइँदैन, खाली बसेर के खाने कसो गर्ने भन्ने हिसाबले गाउँ गएको।
तपाईँले यो फिल्म क्षेत्रमा काम गरेको कति वर्ष भयो?
फिल्म क्षेत्र गरेको त धेरै भयो, त्यो 40-42 कति भयो, त्यति भयो। अब खास गरी कला क्षेत्र भनेर रेडियो नेपालदेखि गन्ने हो भने अब त्यही हो, 2032 सालमा रेडियो नेपालमा गीत गाएको थिएँ मैले, एउटा गीत, त्यसपछि फिल्ममा त्यो हो।
अब यो यत्तिका वर्ष 40-42 वर्षको जुन अन्तरालमा तपाईँले केही यो फिल्ममा काम गर्नुभयो होइन, केमा काम गर्नुहुन्थ्यो खास चाहिँ?
म पहिला वेशभूषामा पनि गर्थेँ, अनि स्पेसल इफेक्ट अनि कला सम्बन्धी गर्थेँ, तिनवटा विधा गर्थेँ, अनि फाटोफुट्टो अभिनय गर्थेँ।
कति कमाउनु?
कमाउनलाई अब मैले धेरै जस्तो मान्छे कमाएँ, त्यसले गर्दा अहिले मलाई उपचारको लागि पनि राम्रो भयो। त्यति बेला अब हाम्रो नेपालमा हामीले इन्डियाको नजरमा खोजेर पाइँदैन, यहाँको मार्केट पनि हेर्नुपर्छ। त्यो हिसाबले जे होस् अहिले हेर्दाखेरि मलाई खुसी छ कि जबकि अप्ठ्यारो परेको बेला त आखिर फिल्म क्षेत्रकोले कहाँ कहाँबाट यताउति गरेर पनि हेल्प गरे नि, म सन्तुष्ट छु अहिले।
अनि तपाईँले यो गाउँ गएको दौरान चाहिँ घरकै खानासाना यता?
त्यो हो। अनि फेरि आफ्नो जग्गा पनि छैन, त्यो बच्चाहरूलाई पनि देखाइदिउँ भनेर गएको हो। जेठो छोरा वहीँ छ। जाँदाखेरि अचानक त्यस्तै प्याटपुट पऱ्यो, बिहा पनि गरेको थिएन, जेठो छोराको बिहा पनि गरिदियो अहिले गएर। मैसे 26 गते बिहा गर्यो उसको, उनीहरू वहाँ छन्, दुईवटा छोरा यहाँ छन्।
अनि अहिले तपाईँलाई खासै रोग लागेको चाहिँ के?
खास मुटु र यो फोक्सो र मुटुमा अलिकति ऊ छ, बिरामी छ मेरो भन्छ उता डाक्टर साहबले।
कति
अहिले यो भएको भने दम चाहिँ 3 वर्ष भयो। यो अहिले डाक्टर साहबले बताएको चाहिँ अहिले 2 हप्ता 3 हप्ता भइसक्यो। 11 दिन त त्यहीँ बसेँ, 11-12 दिन। त्यसपछि एक हप्ता भएर फेरि 5 गते जचाएर अब 20 गतेसम्मलाई औषध दिएको छ। सिलिन्डर, अक्सिजन सिलिन्डर लगाउनु भनेर भनेको छ अहिलेलाई। अब पछि के हुन्छ के
भनेपछि अहिले तपाईँले यो फिल्म क्षेत्रबाट अलिअलि सहयोग चाहिँ पाउनु भएको छ।
पाएँ।
अनि यो बिचमा कसरी बिरामी भएको भन्ने कुरा तपाईँको श्रीमतीलाई अलिअलि थाहा होला नि, एकचोटि बताउनु।
तँलाई थाहा भयो प्रधान।
त्यतिकै अलिअलि बिमारी हुनुभयो, खुट्टा सुन्निएर आयो, अनि खोकी लाग्ने, अलिअलि ज्वरो आउने भयो, त्यति नै भयो। अलि लिएर आएको मैले।
हामी चाहिँ यहाँ आज आएको चाहिँ यो हाम्रो साथीभाइहरू सबै यहाँ नेपाल फिल्म सोसाइटीका साथीभाइहरू छन्, नेप्टाको अध्यक्ष अघि अनि द्वन्द्व कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। हामीले सबै फिल्म सोसाइटी, एउटा फिल्म सोसाइटीको अमेरिकामा एउटा च्याप्टर छ। हाम्रो चाहिँ विभिन्न मुलुकमा बिस्तारै च्याप्टर खोल्दै जाँदैछौँ। अहिले अमेरिकामा छ, त्यसपछि युकेमा छ, अब केही दिन पछाडि हङकङमा पनि खुल्छ। त अहिले अमेरिका च्याप्टरबाट तपाईँको यो खबर थाहा पाएपछि मसँग कोअर्डिनेट गरेर उनीहरूले अलिकति धेरै त होइन 16,000 रुपियाँ यसो सहयोग स्वरूप पठाइदिनु भएको छ उहाँहरूले। त्यो रकम चाहिँ म यहाँलाई हस्तान्तरण गरौँ भनेर आएको आज। यहाँको सुस्वास्थ्यको कामना गर्छु, चाँडै निको होस् र फेरि चाँडै काम गर्ने वातावरण बनोस्, किनभने रोग लागेको बेलामा त काम गर्ने वातावरण हुँदैन। त्यही हुनाले त्यो वातावरण बनोस् भन्ने हाम्रो सबैको शुभेच्छा छ, शुभकामना छ। चाँडो रोग निको होस् है त। यो रकम अलिकति सहयोगको लागि हो, यसले अलिकति केही भए पनि उपचार पक्कै हुनेछ र अरू बेलामा अरू हाम्रा चलचित्रका क्षेत्रका सबै साथीभाइहरू छँदैछन्, केही त्यस्तो परेको खण्डमा फेरि पनि हामी सहयोग गरौँला।
हस्
अरूहरूबाट पनि सहयोग प्राप्त हुने नै छ। यो एउटा चाहिँ हाम्रो सहयोग स्वीकार दिनुहोस् है त।
हस् धन्यवाद, हस् धन्यवाद।
यसका साथसाथै आजको यस आवाज कार्यक्रमबाट हामी बिदा लिन्छौँ। ग्लोबल ओरेन्ज टिभीलाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा यहाँको सुझावले हामीलाई मार्गदर्शन गर्नेछ भन्ने हाम्रो विश्वासका साथ हामी बिदा हुन्छौँ।